हेलो साथीहरू नमस्कार, के छ, आराम कुशल हुनुहुन्छ? खाना सम्बन्धीको विभिन्न किसिमको भिडियो ल्याउने क्रममा आज फेरि लिएर आएको छु गाउँले अर्ग्यानिक मुकबाङ। आउनुस् सँगै बसेर खाउँ है त। यो जेरी, तपाईँको काँक्रा, आँप, यो चाहिँ यसो हल्का सोको लागि घरको मान्छेले हालिदिनु भएको रहेछ है। म त्यत्रो खोर्सानी त खान्न। माछा चट्टसँग यो दुई पिस माछा, अनि यो घिरौला आलु तरकारी, अनि प्योर आफ्नै घरमा तयार पारिएको गुन्द्रुकको रस। यति बसेर खाउँ, गफ गफ गर्दै खाउँ है त साथीहरू। ल सुरु गरौँ। बस यसलाई चाहिँ यहाँनिर राखौँ है, अनि तपाईँको चट्टसँगले स्टार्ट गरौँ है त। ल त साथीहरू, पहिलो गाँस चाहिँ हजुरहरूको नाममा जय। यार मलाई यो गुन्द्रुकको रस पनि ओभरै मिठो लाग्छ कि, ओभरै पनि मासुको रस बराबर लाग्छ। गुन्द्रुक, सिन्की। म चाहिँ यो खोर्सानी चाहिँ खासै खान्न कि, यो सो पिसको लागि घरको मान्छेले हालिदिनु भएको। यो चाहिँ तपाईँको लोको आलु। हजुर हजुर, मैले खाना खाएको नानी। हस्। अलिक एक दुई दिन पुरानो भएर होला बोइली जस्तो भएर यो काँक्रा चाहिँ।
यो रायोको रायो पासैको गुन्द्रुक। यो तपाईँको माछाको टाउको बिहानको माछा थियो, अरू खाइयो, एक दुईवटा रहेको थियो। अनि गुन्द्रुकको रस। अब चाहिँ तपाईँको यो खोर्सानी चट्टै राखेर आँपतिर प्रवेश गरौँ। दुईवटा आँप काटेको थिएँ, म त अलिक अमिलो खालको परेछ। अन्तिममा चाहिँ गुलियोले अन्त गर्नुपर्छ। यो चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुन्छ कमेन्ट गर्न नभुल्नु होला है त।
आजको खानपिन पनि खाइसक्यो, हजुरहरूसँगको यो मुकबाङ पनि सक्यो। आउँदा दिनहरूमा खाना सम्बन्धीका विभिन्न किसिमका भिडियोहरू ल्याउने नै छु। यो मुकबाङ भन्दा पनि नौला नौला किसिमका भिडियोहरू ल्याउने कोसिसमा छु है। निकट भविष्यमा म लिएर आउँछु। साथ र सपोर्ट चाहिँ हमेसा चाहिन्छ हजुरहरूको। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। बाई,